इटहरी महानगरपालिकामा रहेको यो खनार स्थित यो बुढी खोला आज भाइरल बनेका छन्। यहाँ दिनदिनै हजारौँ पर्यटकहरू आउन लागेका छन्। न यहाँ टिकट लाग्ने, न यहाँ पैसा तिर्नुपर्ने होइन, फ्रीमै प्राकृतिक रमणीय वातावरण हेर्नलाई रुचाएका छन्।
Guys, good morning, welcome back again my new vlog. आजको भ्लगमा हजुरलाई स्वागत छ। आज तपाईँले थम्बनेल र टाइटल हेरेर थाहा पाइहाल्नुभयो होला कहाँ जाँदैछु भनेर होइन। बाई तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन, म पनि सन्चै छु। आशा गर्दछु सबैजना भगवान् कृपाले गर्दा सन्चै हुनुहुन्छ होला। यो बाटोमा गाइज गाडी यति आउँछ, इन्ट्रो गरौँ भनेको होइन, गाडीले गर्दाखेरि इन्ट्रो गर्न पनि गाह्रै भइरहेछ। साइकल हाँक्दा हाँक्दा पनि थाक्यो गाइज, पसिना आइरहेछ। ओहो, गाडी आउँदैछ। म एकैचोटि गन्तव्यमा भेट्नेछु गाइज, गन्तव्य स्थलमा है।
यहाँ मैले बाटो हिँड्दै गरेको बेलामा कलश स्थापनामा कलशमा पानी भर्न लागेको मैले हेर्न पाएँ।
अनि गाइज म चाहिँ अब होइन बुद्ध चोकको नहर समातेँ। तपाईँहरू हेर्न सक्नुहुन्छ त्यहाँ कति गहिरो नहर छ होइन। अघि माथि हाम्रो बलादेखि धुबी जाने रोडमा त्यहाँ चाहिँ एकदम पुरै गाडी आइरहेको थियो, अनि त्यही भएर अब चाहिँ सिधै यताबाट हिँडेको। अब खोइ कति घन्टा लाग्छ पुग्नलाई थाहा छैन।
यी बुढा मभन्दा पछाडि थिए, मभन्दा अगाडि भए चाहिँ बुढालाई टप्नु पर्यो। अब जोडले साइकल हकाएर टप्नु पर्यो। टप्न खोजेको सिटी आएर डिस्टर्ब गरेछ। अब चाहिँ टपेर छोडेँ।
ए टपे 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 टपे।
2 hours later.
Finally guys 2 घन्टापछि होइन म अब बुढी खोला भाइरल पुल आउनु पुगेको होइन। यति भिड छ नि, अब यो 10 मिनटको बाटोमा सायद 2-3 घन्टा लाग्ला। एकदम भिडै भिड छ, यस्तो भिड छ कि यहाँनिर गाडी, साइकल, मोटरसाइकल, झन् हामी साइकलमा आउनेको त बाटो नै छैन यार जानु।
गाइज यो हो भाइरल खोला, भाइरल बुढी खोला, तपाईँहरू हेर्न सक्नुहुन्छ।
यहाँनिर मान्छेहरू कति भेला भएछन् यार, यस्तो भेला भएको छ हेर्नु, कति भिड छ, कति रमाइलो देखिन्छ हेर्दा, मनमोहक, जति हेर्दा नि हेरी हेरौँ लाग्ने, हेरेर मनै नथाक्ने दृश्य छ। आजको दिनमा यो हाम्रो बुढी खोला होइन, हाम्रो सुनसरीवासीहरूको लागि चाहिँ नि रमाइलो दृश्य बनेको छ होइन। हामी सबैजना सुनसरीवासीमा सबैजना सानो केटाकेटीदेखि लिएर ठुलो बुढाबुढीसम्म होइन, सबैजना आएर यहाँनिर रमाइलो गर्ने गरेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ कति भिड छ आजको दिनमा। यो टिकटकको लागि होस् कि फेसबुकको लागि होस् कि अब होइन जेसुकैको लागि होस्, भिडियो पुरै यहाँ आएर होइन कसैले टिकटक बनाउने गर्छन्, कसैले अब फेसबुकको लागि रिल बनाउने गर्छन्, कसैले के कसैले के, तर धेरै रमाइलो हुन्छ, यति रमाइलो हुन्छ। मैले यस्तो रमाइलो चाहिँ आजसम्म हाम्रो सुनसरी अनि यो यतातिर इटहरी साइडमा यस्तो रमाइलो ठाउँ मैले हेरेको थिइनँ। चाहिँ धेरै रमाइलो छ, तपाईँहरू हेर्न नै सक्नुहुन्छ यहाँनिर। इटहरीवासी र खनारवासीको लागि चाहिँ नि यस्तो ठाउँ बनेको छ यो होइन। खनारवासीले पनि गर्व गर्ने बेला भइसकेको छ अनि इटहरीवासीलाई पनि, किनभने यो इटहरी महानगरपालिका अन्तर्गत पर्ने हो। सो उहाँहरूलाई पनि, इटहरीवासीहरूलाई पनि गर्वको कुरा भइसक्यो। साथसाथै सुनसरी जिल्लामा सबैलाई गर्वको कुरा हो यो। हेर्दै रमाइलो दृश्य। यहाँ पुलमुनि पानी बग्ने, हरेक ड्यामबाट अलग अलग ड्याममा अलग अलगको कोटेसनहरू लेखिएको छ, कोटेसन कोट गरिएको छ। त्यसले गर्दाखेरि अझै रमाइलो फिल गराइरहेको छ। कति धेरै भिड हो, कति धेरै मान्छे आएका यार। यस्तो जाडोमा पनि कति नुहाएका मान्छेहरू, जाडो हुँदैन क्या हो।
यस ठाउँको मनोरञ्जन उठाउनु होला। हस्, धन्यवाद।
पुलमा पनि कति भिड भएको, हिँड्न धरे पनि गाह्रो भयो। पुलमा कोही माथिबाट हेरिरहेछन्, कोही तलबाट, तल यति भिडभाड छ। उताबाट फर्किने बेलामा त त्यो रोडबाट फर्किन दिँदैन, बाटोबाट नहरबाट फर्किन दिँदैन। सो हामीलाई यहाँ अर्को बाटोबाट पठाइरहेछन् हाम्रो प्रहरी साथीहरू, पुलिस साथीहरू हुनुहुन्छ होइन। उहाँहरू चाहिँ नि आएको बाटो चाहिँ फर्किन दिनु हुँदैन, किनभने धेरै भिड छ, लास्टै भिड छ गाइज होइन। तपाईँहरू त्यहाँ माथि हेर्न सक्नुहुन्छ कति भिड छ गाडीहरूको। यहाँदेखि खनार चोकदेखि नै हजुरलाई वहीँसम्म बुढी खोलासम्म यस्तो भिड लागेको छ होइन। सो हामीलाई अर्को बाटोबाट पठाउँदै हुनुहुन्छ। अब प्रहरी दाइहरूले भनेको कुरा मान्नै पर्यो। सो गाइज हामी अर्को यता छेउबाट अर्को बाटो देखाइदिनु भएको छ, त्यही बाटो गइरहेको छौँ। अनि आउने चाहिँ नि त्यहाँ ठुलो नहरबाट आइरहेछन्, अनि जाने चाहिँ हामी यताबाट गइरहेको छौँ।
ए राम हेर, धुलो गर्मी पसिनाले म त कालो भइसकेँ गाइज, कालो छँदैछु, अझ कालो भइसकेँ। सो गाइज यति भिड छ यार, यति भिड थियो होइन, यति काहीँ भिड हुन्छ, यस्तो भिड थियो, यस्तो धुलो उड्छ बाटोमा यार होइन। जे होस्, तर यस्तो भिड छ, रमाइलो त रमाइलो हुन्छ, तर भिड ज्यादा छ अनि त्यसपछि धुलो पनि धेरै उड्छ। सो भिड हो कि गाइज यति भन्नै सकिँदैन, यस्तो मेलाभन्दा पनि खतरा भिड क्या। जस्तो मेला लाग्दाखेरि कति मान्छे भिड हुन्छ त्यस्तो भिड क्या, त्यति साह्रो भाइरल भएको हो यो बुढी खोला पुल होइन। इटहरी नगरपालिकाले बाध्य बनाइदियो त्यो बाटोमा पुलिस प्रहरी साथीहरूलाई खटाउनको लागि। ठाउँ ठाउँमा 4-5 ठाउँमा होइन यति भिड थियो कि ठाउँ ठाउँमा प्रहरी साथीहरू मतलब खटिएका थिए। यस्तो भिड क्या, तपाईँहरू हेरि नै हाल्नुभयो कति भिड थियो होइन। के साह्रो भाइरल भएको हो यो बुढी खोला पनि हो। नेचुरल त नेचुरल नै हो, तर खतरा भाइरल भएछ। सो गाइस आजको भिडियोमा यति नै, बाँकी अर्को भिडियोमा भेट्नेछु होइन। तपाईँहरू यदि कोही मेरो च्यानलमा नयाँ भ्युवर हुनुहुन्छ भने सो प्लिज सब्सक्राइब गरेर मसँग जोड्न पनि नबिर्सनु होला। अनि यस्तै यस्तै म भ्लगहरू गरिरहन्छु, आइरहन्छ। सो सब्सक्राइब गरेर हेल्प गर्नु होला भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। मस्त व्यस्त रहनु होला। Bye bye, have a nice day.